नमस्कार, म द्वारिका राज पौडेल, एसआइटी सिमराको डाइरेक्टर। हामीले चाहिँ सिमरा लगायत देशभरि सबभन्दा बढी ठुलो कुरा के छ भन्दा हामीसँग युथ छ। युथ अहिले के गरिरहेको छन् त, +2 पछि विदेश जाउँ, विभिन्न बहानामा हामी विदेश जाउँ भनेर आज सहरमा भिडै भिड देख्छौँ। र त्यो भिडको बिचमा स्किल भएर कुनै संस्थामा काम गर्ने व्यक्तित्व देख्दैनौँ। युवाहरूलाई मार्गदर्शक छैन कि हामी कहाँ के गर्ने भनेर। नेपालमा यस्तो व्यक्तित्वहरू पनि छ जुन जिरो लेभलदेखि आज हायर लेभलसम्म पुगेका छन्। त्यो विद्यार्थीहरूलाई, त्यो युवाहरूलाई चाहिँ समेटेर एउटा स्किल दिएर, जस्तै कि अफिस व्यवस्थापन सम्बन्धीका कोर्सहरू, एकाउन्टेन्ट बन्दा के के कुराहरू सिक्न पर्छ, एकाउन्टेन्ट ट्रेनिङहरू दिएर चाहिँ हामीले युवाहरूलाई चाहिँ स्किल दिन्छौँ। स्किल दिइसकेपछि चाहिँ आजको यस कार्यक्रममा चाहिँ हामीले उहाँलाई बताउन खोजेको छु, तपाईँहरू स्किल डेभलप गरिसकेपछि विभिन्न अर्गनाइजेसनहरूमा तपाईँहरूको बायोडाटा लिएर हामी जानेछौँ, तपाईँको नलेजलाई, तपाईँको स्किललाई हामी परिचय गराउनेछौँ, तपाईँलाई रोजगार दिनेछौँ। योभन्दा पहिला पनि एसआइटी सिमराले विभिन्न स्टुडेन्टहरूलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ रोजगारी दिइसकेको छ। अब हामी बृहत रूपमा एउटा टिम हामीले ट्रेनिङ दिन्छौँ र हाम्रो सरहरू सिए सरोज भट्ट सर र कृष्ण सापकोटा सरहरूले चाहिँ प्र्याक्टिकली फिल्डमा गएर ट्रेनिङ दिएर उहाँहरूले चाहिँ उहाँ आबद्धको सङ्घ संस्थाहरूमा गएर चाहिँ ल हामीसँग मेन पावर छ, हामीले ट्रेनिङ पनि दिइसकेको छौँ, तपाईँहरू युज गर्न सक्नुहुन्छ भनेर अफिस व्यवस्थापनदेखि लिएर चाहिँ म्यानेजमेन्ट, औद्योगिक र विभिन्न चरणका सङ्घ संस्थाहरूमा चाहिँ गएर चाहिँ हामीले म्यान प्रोडक्ट, हामीले दक्ष जनशक्तिलाई सदुपयोग गर्न सक्यौँ भनेर विद्यार्थी र संस्थाको बिचमा ब्रिजको काम गर्ने काम एसआइटी सिमराले गर्ने उद्देश्यको साथमा चाहिँ आजको यस काउन्सिलिङ कार्यक्रम राखेको जानकारी हामी सबैलाई गराउँछौँ। धन्यवाद, नमस्कार।
नमस्कार सबैलाई, म सरोज भट्ट, पेसाले चार्टर्ड एकाउन्टेन्ट। यहाँ आज चाहिँ हाम्रो एसआइटी इन्स्टिट्युटमा चाहिँ +2 तपाईँको ब्याचलर पढेका भाइ बहिनीहरू चाहिँ जो अहिले कम्प्युटर र तपाईँको एकाउन्टिङ प्याकेज सिकिरहनु भएको छ, उहाँलाई एउटा चाहिँ प्रोफेसनल एकाउन्टेन्ट हुनको लागि के के चाहिँ स्किल्सहरू चाहिन सक्छ भनेर हामीले एउटा प्रोग्राम राखेको छौँ। यो प्रोग्राम र एउटा मोटिभेसनल कार्यक्रम हो जहाँ चाहिँ तपाईँको चाहिँ अहिले सिकिरहेका भाइ बहिनीहरूलाई रियल लाइफ सिचुएसनमा र प्र्याक्टिकल सिचुएसनमा चाहिँ हामी कसरी काम गर्नुपर्छ, हामीले के के स्किल्स हामीले डेभलप गर्नुपर्छ, हामीले कस्तो सफ्टवेयर सिक्नुपर्छ र आगामी दिनमा हामी चाहिँ यो सिकिसकेपछि कसरी हामी इन्डस्ट्री लाइफमा फ्याक्ट्री लाइफमा डाइरेक्ट हामी चाहिँ प्रत्यक्ष रोजगारमा चाहिँ जानलाई सहज गर्न सकिन्छ भनेर हामीले एउटा कार्यक्रम मार्फत उहाँहरूलाई एउटा मोटिभेसन दिएका छौँ। एउटा स्किल्स सेटअपको लागि पनि एउटा उहाँहरूलाई यो जानकारी गराएका छौँ भने अहिले चाहिँ वास्तवमा हेऱ्यो भने हाम्रो यो जितपुर सिमरामा चाहिँ यो अहिले यो औद्योगिक कोरिडोर भएको हिसाबमा यहाँ चाहिँ धेरै अपर्च्युनिटी छ हाम्रो रोजगारीको लागि, स्पेसली एकाउन्टिङ फिल्डमा। तसर्थ ती भाइ बहिनीहरूलाई चाहिँ एउटा यो फिल्डमा लाग्दाखेरि चाहिँ आफ्नो एकाडेमिक नलेज सँगसँगै प्र्याक्टिकल चाहिँ स्किल्सहरू, सफ्टवेयरको स्किल्सहरू, एक्सेलको स्किल्सहरू चाहिँ कसरी इन्हान्स गर्न सकिन्छ र हामीले चाहिँ के गर्दाखेरि चाहिँ हामीले डाइरेक्ट आफ्नो यो विभिन्न एरियाहरूमा हामीले काम गर्न सक्छौँ। र अर्को कुरा चाहिँ लर्न एन्ड अर्न, अहिले चाहिँ राज्यले पनि सोचिरहेको अवस्था पनि छ कि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आफ्नो एकाडेमिक चाहिँ पढाइ सँगसँगै एउटा स्किल सिकेर अर्न पनि साथसाथै गर्ने र आफ्नो देशको जुन अहिले विद्यमान बेरोजगारी समस्या त्यसलाई पनि समाधान गर्नको लागि उहाँहरूको स्किल्स पनि डेभलप हुने र सँगसँगै उहाँहरूले रोजगारी गरेर आफ्नो फाइनेन्सियल सपोर्ट पनि फ्यामिलीलाई गर्न सक्ने भएको अवस्था हुँदाखेरि चाहिँ मलाई लाग्छ यसमा चाहिँ तपाईँको यो ट्रेनिङ इन्स्टिट्युट पनि भयो, हामी एउटा प्रोफेसनल एउटा संस्थाहरू भयो र सँगसँगै हाम्रो स्थानीय सरकार र विभिन्न सरकारवालाहरू चाहिँ यसमा सपोर्ट गर्ने हो भने मलाई लाग्छ जितपुर सिमराका चाहिँ हाम्रो एकाउन्ट्स र फाइनेन्समा पढेका भाइ बहिनीलाई अन्त कतै जानु पर्दैन, यहीँ रोजगारीको प्रशस्त अवस्था छ। तर त्यसको लागि चाहिँ उहाँले प्रपर स्किल्स चाहिँ सिक्नु जरुरी जस्तो मलाई लाग्छ।
नमस्ते, मेरो नाम कृष्ण सापकोटा, म नमस्ते कन्सल्टिङ ग्रुप हेटौडाको म director, as a management expert. म मेरो करिब करिब 10 वर्ष 10 इयर्स प्लसको चाहिँ experience in accounts and finance फिल्डमा मेरो अगाडि भइसकेको छ। हामीले इन्टरनल एकाउन्ट्स, हामीले ब्याङ्किङ प्रोजेक्सन, फाइनेन्सियल्स प्लस यो विभिन्न फाइनेन्सियल सेक्टरमा चाहिँ हामीले अहिलेसम्म एसिस्ट गरेर आइरहेको छौँ। आजको मुख्य धारणा भनेको काउन्सिलिङ अफ यो हाम्रो जुन बिजनेस प्रोफेसनल एकाउन्टिङ क्यारियर काउन्सिलको जुन कुराहरू छ, यसको लागि आज जुन मेरो प्रशिक्षण हो, मेन भनेको मान्छे स्किल्स जुन डेभलप हुनुपर्छ, त्यो चाहिँ स्किल चाहिँ कसरी डेभलप गर्ने। अहिले विभिन्न भाइ बहिनीहरूले यत्तिकै गएछन्, बसिरहेछन्, इन्स्टिट्युट भने यो हुँदैन कि, तर स्किल चाहिँ सेट गरेर आफूलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी चाहिँ आफूलाई चाहिँ क्यापेबल बनाउने, कसरी चाहिँ यो पट्टितिर आयो भने चाहिँ अपर्च्युनिटी खोज्न बाहिर जानुपर्ने छैन, नेपालमा पनि अपर्च्युनिटी छ भन्ने कुरा चाहिँ मेन उपधारासहित म चाहिँ अगाडि प्रस्तुत हुन आएको छ। यो हिसाबले विद्यार्थीहरू पनि सिकाउला भन्ने म आशा गर्दछु।